युकेमा खतरा हिउँ परेको छ है साथीहरू। हिजोदेखि हिउँ परेको है, यस्तो छ, अझै नि परिरहेकै छ। ओहो हो, आकाशमा पनि हिउँ नै हिउँले ढाकेको छ आकाशलाई पनि। यो साल चाहिँ निकै हिउँ पर्यो युकेमा। ओहो हो, गाडी पनि घुम्दैन क्या हो गाडी पनि। हिउँमा चाहिँ ड्राइभिङ गर्न एकदम गाह्रो हुन्छ है साथीहरू, एकदम धेरै इन्सिडेन्टहरू हुन्छ यो हिउँ परेको बेला चाहिँ। अनि साथीहरू, नेपालमा अब चुनाव आयो, चुनाव हुन्छ हुँदैन, हुन्छ होला हैन? चुनाव हुनुपर्छ। मेन रोडमा चाहिँ सल्ट नुन छर्छ, त्यो नुनले गर्दा चाहिँ हिउँ चाँडो पग्लिन्छ अथवा त्यो सर्फेसमा गाडीको त्यो ब्रेक लाउँदाखेरि त्यसले छिटो क्याच गर्छ, किनभने त्यसले चाहिँ हिउँ चाहिँ चाँडो पगालिदिन्छ। त्यस कारणले युकेमा प्रायः गरेर हिउँ पर्दाखेरि चाहिँ काउन्सिल भन्छ नि हाम्रो नगरपालिका जस्तोले काउन्सिलको ट्रकले चाहिँ नुन छर्छ मेन रोडतिर, प्रायः गरेर चाहिँ मेन रोडतिर, साइड रोडमा चाहिँ त्यति गर्दैन। ब्रदर त बिहानै आएर काम गर्दैछ, रोड वर्क्स, रोड सेफ्टी। अघि मैले चुनावको कुरा गर्दै थिएँ। यसपालिको चुनावमा त नेपाली जनताले भोट लाउने त माटोमा होला नि जस्तो लाग्दैछ है। सबै देशै माटोमय भएको छ यसपालि त। म त जति युट्युबहरू, सोसियल मिडिया, पत्र पत्रिकाहरू हेर्छु, सब माटोमय छ देशमा। गर्दाखेरि चाहिँ नयाँ शक्ति चाहिँ आउने भयो अर्को साम्पाङको, कन्फर्म जस्तो छ। कन्फर्म नभए पनि राष्ट्रिय पार्टी चाहिँ बनाउँछ। ल साथीहरू, हिउँ पनि देखियो होइन,